सम्पूर्ण दर्शक मित्रहरूमा ख्रिस्टियन न्यानो अभिवादन साथै जय मसीह। आज म तपाईँहरूको बिचमा एउटा हामी विशेष गरी यो क्रिस्चियन विश्वासीहरूको निम्ति एउटा अति नै जान्नै पर्ने कुराहरू लिएर आएको छु। हुनसक्छ यो सारा संसारभरि रहेका मानिसहरूको निम्ति हो र जसले नेपाली भाषाहरू बुझ्नुहुन्छ तपाईँको निम्ति हो। यदि तपाईँ अब क्रिस्चियन हुनुहुन्न भने अथवा तपाईँलाई यी कुराहरू मन पर्दैन भने तपाईँहरूले यो भिडियो प्लिज नहेर्न पनि सक्नुहुन्छ। विशेष भिडियो अबका दिनहरूमा के कस्ता सिचुएसनहरू आउँदैछ, तपाईँ र मेरो बिचमा कस्तो परिस्थिति आउँदैछ भन्ने बारेमा मैले केही कुराहरू बुँदाहरू लिएर आएको छु। अब यो एउटा यस्तो सिचुएसन आइरहेको छ तपाईँ र मेरो बिचमा, ती कुराहरूलाई म जस्ताको तस्तै तपाईँको बिचमा म राख्दैछु। यसको टपिक छ युएन एजेन्डा 2021 to 2030 यसै दिएको छ। यो संयुक्त राष्ट्र सङ्घको एजेन्डा भनेको छ। यो 2021देखि 30सम्म चाहिँ यो लागू गर्ने भनेर गरिएको छ। प्रिय मित्रहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब अहिले यस्तो सिचुएसन छ, यो परिस्थिति छ, तपाईँ र मेरो बिचमा विभिन्न किसिमका चुनौतीहरू आएको छ, समस्याहरू छ, महामारी छ, रोगहरू आउँदैछ। रोगको बिचमा चाहिँ अब प्रभु येशूले बोल्नुभएका वचनहरू प्रकाशको पुस्तकको प्राय 13 अध्यायलाई हामीले मनन गर्न सक्छौँ, लिन सक्छौँ। यी कुराहरू चाहिँ अब तपाईँ र मेरो बिचमा पुरा भइरहेको हामी देख्न पाउँछौँ। तपाईँहरूले बाइबल खोलेर हेर्न सक्नुहुन्छ। अब यी कुराहरू कसरी तपाईँहरू मेरो बिचमा पुरा हुँदैछ भन्ने कुरालाई म तपाईँको बिचमा राख्दछु। एउटा तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ, युएन एजेन्डा भनेर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ United Nation Sustainable Development Goal भनेर पनि त्यहाँ दिएको छ। र तपाईँले अर्को यो United Nation General Assembly declare 2021 to 2030 भनेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो अनि अर्कोमा यसरी लेखेको छ, the United Nation declare on ecosystem restoration पनि भनेको छ। अनि यो यसलाई अझ अर्को तरिकाले भनेको छ युनाइटेड नेसन एजेन्डा है। यसमा चाहिँ United Nation New World Order 2021 अथवा संयुक्त राष्ट्रसङ्घको न्यू वर्ल्ड अर्डरको हो 2021देखि 30सम्म पुरा गर्नुपर्ने एजेन्डाहरू म तपाईँहरूको बिचमा जस्ताको तस्तै राख्दैछु। यो तपाईँहरूले एकदम हेर्नुहोला र तपाईँको निम्ति एकदमै लाभदायक छ र तपाईँ अबका परिस्थितिबाट सजग हुन सक्नुहुन्छ। अनि एक नम्बरमा यसरी लेखिएको छ, वान वर्ल्ड गभर्मेन्ट, विश्व एउटै सरकारमा जानेवाला छ। अब यो कुनै पनि देशको सरकारले चलाउनेवाला छैन, यो एउटा कम्युनिटी हुनेछ। यो कम्युनिटी चाहिँ तपाईँले मैले अघि भनिसकेँ, युएन सस्टेनेबल डेभलपमेन्ट गोल भनेर यसरी दिएको छ। जसले बाइबल राम्रोसँग अध्ययन गर्नुभएको छ उहाँहरूको निम्ति यो कुनै नौलो कुरा होइन। जसले बाइबल पढ्नु भएको छैन, यी कुराको ज्ञान छैन, उहाँहरूको निम्ति चाहिँ यो एउटा असम्भव छ, तर होइन यो मूर्खले के कुरा गर्दैछ भन्ने पनि लाग्छ होला। तपाईँले बाइबल पढेको मान्छेहरूको निम्ति यो असम्भव र नौलो कुरा चाहिँ होइन। अनि विश्व एउटा सरकारमा जानेवाला छ। अनि वान करेन्सी क्यासलेस इकोनोमी हुन्छ। अब एउटै मुद्रा चल्नेवाला छ, क्यासलेस सोसाइटी, त्यो रुपियाँ पैसा चल्दैन तर कारोबार चाहिँ हुन्छ। यो डिजिटल पनि भन्छ, क्यासलेस पनि हुन्छ। अनि अर्को छ सेन्ट्रल वर्ल्ड ब्याङ्क। अब जस्तै नेपालमा विभिन्न ब्याङ्कहरू छन्, Commercial Bank, Bank of Kathmandu, Global IME Bank, NMB Bank, NIC Asia Bank, State Bank, के के छ। अब यी ब्याङ्कहरू कुनै पनि ब्याङ्क रहने छैन। जस्तै अब विभिन्न व्यक्तिहरूले, संसारभरिका मानिसहरूले स्विस ब्याङ्कमा काला धन राख्छ भनेर हामीले सुनेका छौँ। अब ती स्विस ब्याङ्क पनि केही रहनेवाला छैन, तर ब्याङ्क चाहिँ एउटा मात्र ब्याङ्क रहनेछ, त्यो विश्व ब्याङ्क रहनेछ। अनि अर्को छ वान वर्ल्ड वान आर्मी, एउटै देश हुनेछ, यो सारा संसार एउटै देश जस्तो एउटा संसार हुनेछ, एक प्रकारको आर्मी हुनेछ। कुनै पनि देशको आर्मी, फल्ना नेपालको आर्मी, इन्डियाको आर्मी, चाइनाको आर्मी, अमेरिकाको आर्मी, अब यसरी आर्मीहरू पनि हुने छैन। र तल हेऱ्यो भने कुनै पनि देश देश हुने छैन। अब हो एउटा टोल जस्तो हुनेछ, नेपाल देश फल्नाको, केपी ओलीको, इन्डिया मोदीको, चाइना जिनपिङको, अनि अमेरिका बराक ओबामाको अथवा बाइडेनको अथवा ट्रम्पको, यी कसैको हुने छैन। अब एउटै सरकार हुनेछ, एउटै संसार हुनेछ, एउटै आर्मी हुनेछ। अनि सबै राष्ट्रको सरकार खारेज गर्नेछ। नेपालको सरकार पनि रहँदैन, खारेज गरिनेछ। इन्डियाको सरकार पनि रहँदैन, कुनै पनि देशको चाहिँ सरकार रहनेवाला छैन। अनि त्यसै गरी तपाईँ र म संसारमा जो जति छौँ, कतिको धन सम्पत्ति होला, कतिको छैन होला, व्यक्तिगत सम्पत्ति पनि कसैको रहने छैन, सबै सरकारीकरण गरिनेवाला छ। कृपया यो एकदम होसियारी साथ तपाईँले सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। यो कुरा चाहिँ सत्य कुरा हो, 100% लागू हुनेवाला छ। अनि अर्को कुरा, परमाणु परिवार पनि खतम गरिनेछ भन्छ, end of the nuclear family भन्छ। यो परमाणु परिवारलाई पनि समाप्त गर्नेवाला छ। र त्यसै गरी डिस्पोजल पपुलेसन भन्छ, जनसङ्ख्याको कम गर्नेछ, एकदम जनसङ्ख्या वृद्धि हुन दिने छैन। अहिलेसम्म हुनसक्छ तपाईँ हाम्रो परिवारमा 4-5 जना दाजुभाइ दिदीबहिनीहरू जन्म भएका थिए होला है, कतिका तपाईँहरूका छोराछोरीहरू 4-5 जना जन्मिएका होलान्। अब त्यसरी यी 4-5वटा जन्माउन पनि दिने छैन। सरकारले तोकेको भन्दा बढी दिने छैन। चाइनामा चाहिँ अहिलेसम्म चाहिँ 2वटा बच्चाभन्दा बढी जन्माउन अनुमति थिएन, तर अहिले 2021देखि चाहिँ 3वटा बच्चा चाहिँ जन्माउन पाउने अनुमति चाइना सरकारले दिएको छ। त्यसरी नै यो जुन अब सरकार चलाउने छ, वान वर्ल्ड गभर्मेन्ट हुनेछ, न्यू वर्ल्ड अर्डरको, यो गभर्मेन्टले चाहिँ उसले तोकेको भन्दा बढी बच्चा जन्माउन तपाईँहरूले पनि पाउनुहुने छैन कसैले पनि। अनि त्यसै गरी जनसङ्ख्या कम गर्नेछ, जनसङ्ख्या उसले नियन्त्रण गर्नेछ यसरी। अनि अर्को कुरा, जनसङ्ख्याको घनत्व नियन्त्रण गर्नेछ र यस्तै रोगहरूको नाममा जबरजस्ती भ्याक्सिनहरू लगाइनेछ। तपाईँहरू होसियार रहनुहोला। Vaccine, vaccine, vaccine. आज कतिपय मानिसहरू, तपाईँ क्रिस्चियनहरू हुनुहुन्छ, परमेश्वरका जनहरू हुनुहुन्छ, परमेश्वरभन्दा बढी भरोसा भ्याक्सिनमा गर्नुभएको छ। होसियार रहनुहोला। भ्याक्सिनको नामबाट तपाईँको चिपमा चाहिँ RFID आउँदैछ, चिप आउँदैछ, माइक्रोचिप है। RFID नाम त्यो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस पनि भन्छ। त्यो तपाईँहरू मेरो शरीरमा भ्याक्सिनको माध्यमबाट जानेवाला छ। एकदम बी केयरफुल हुनुहोला। अनि अर्को छ, सारा संसारमा न्यूनतम आम्दानी हुनेछ, साधारण मजदुरी हुनेछ। कुनै पनि मानिसले लाखौँ कमाउने छैन। अब काम त लाखौँको काम गर्छ, तर सेलेरी चाहिँ लाखौँ पाउने छैन। न्यूनतम सेलेरी जति हो त्यति पाउनेछ। साधारण काम गर्नेले पनि हाई प्रोफाइलको काम गर्नेले पनि त्यति नै पाउनेछ, कसैको गति बढी हुने छैन। अनि मानिसको शरीरमा माइक्रोचिप अनिवार्य लगाउनु पर्नेछ। यो तपाईँहरूलाई अचम्म लाग्ला कतिलाई, तर यी कुराहरू कति भइरहेको पनि छ, हुँदैछ। र हरेक किसिमले मानिसलाई कन्ट्रोल गर्नको निम्ति, कुन मानिस कहाँ गएको छ त्यसलाई नियन्त्रणमा राख्नको निम्ति पनि यो चिप लगाउन बाध्य गराउनेछ। र विश्वभरि सोसल क्रेडिट सिस्टम लागू हुनेछ, जो अहिले चाइनामा अलरेडी रहेछ। अनि अर्को ट्रिलियम 5G antenna लगाइनेछ। 5G antenna लगाएपछि तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, कुन व्यक्ति कहाँ छ, सजिलै पत्ता लाग्नेछ र पक्राउ गर्न सजिलो हुनेछ। र सबै क्रियाकलापमा मानिसका तपाईँले गरेका गतिविधि, मैले गरेका गतिविधिहरू, कुन व्यक्तिले कहाँ कस्तो गतिविधि गर्छ, ती सबैमा नजर राख्न सजिलो हुन्छ र त्यो सरकारले हामीलाई सजिलै अरेस्ट गर्न सक्नेछ। र अर्को, तपाईँका छोराछोरीहरूलाई र सबै मानिसका छोराछोरीलाई सरकारले नै पालन पोषण गर्नेछ। उसले तोकिएको बराबर तपाईँले जन्माउन पाउनुहुन्छ, त्योभन्दा बढी जन्माउनु पनि नपाउने, तर त्यसको देखभाल चाहिँ सरकारले गरिदिनेवाला छ। त्यही वान वर्ल्ड गभर्मेन्ट, एक विश्व सरकारले चाहिँ त्यसको देखभाल, बच्चाहरूको देखभाल गरिदिनेवाला छ। तपाईँले चाहिँ बच्चाहरूको खर्च कसरी गर्ने, बच्चालाई कसरी पढाउने, कुन बोर्डिङ पढाउने, त्यो चाहिँ तपाईँको जिम्मेवारी, तपाईँको चिन्ताको विषय हुने छैन। र अर्को कुरा, स्कुल विश्वविद्यालयको मालिक कुनै पनि व्यक्ति अथवा एउटा टोल समूह हुने छैन, तर यही सरकार हुनेछ। आज धेरै छन् व्यक्तिगत निजी विद्यालयहरू छन्, तर अब निजी विद्यालयहरू कुनै पनि रहनेवाला छैन। अनि यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, व्यक्तिगत सवारी अथवा यातायातको पनि अन्त्य गरिनेछ अरे। अहिले हामीले हेऱ्यौँ, काठमाडौँमा हेऱ्यौँ भने पनि विभिन्न किसिमका यातायात छन्, महानगर यातायात छन्, महासागर यातायात छन्, साझा यातायात छन्, विभिन्न यातायात छन् है। नेपालमा हेऱ्यौँ भने उतातिर सुदूरपश्चिम यातायात छ है, कर्णाली यातायात छ, धौलागिरी यातायात छ, लुम्बिनी यातायात छ, डिलक्स छ, विभिन्न छन्। यिनका मालिक अलग अलग छन्, तर अब यस्तो हुने छैन। जस्तै काठमाडौँमा साझा बस चल्छ, मानव यो उदाहरण, त्यसरी नै त्यही गभर्मेन्टले आफ्नो जुन यातायात सञ्चालन गर्छ त्यो मात्रै रहनेवाला छ। अर्को कुरा, व्यक्तिगत सवारी यातायात हुने छैन, हरेक चिजको मालिक चाहिँ त्यही सरकार हुनेवाला छ। तपाईँका सम्पत्तिको मालिक त्यो सरकार हुनेछ, तपाईँको घरको मालिक पनि त्यही सरकार हुनेछ। त्यहाँ अब उपरान्त तपाईँ कुनै पनि कुराको मालिक हुनुहुने छैन। र हरेक चिजको मालिक सरकार भयो भने तपाईँको व्यक्तिगत गाडी, कार छ, मोटरसाइकल छ, जेसुकै होस्, त्यो पनि त्यसको मालिक तपाईँ हुनुहुने छैन। तपाईँ चाहिँ एउटा प्रयोगकर्ता मात्र हुनुहुनेछ। र सबै व्यक्तिगत कम्पनीको मालिक यही सरकार हुनेछ। विभिन्न किसिमका कम्पनीहरू छन् है, कसै ठुल्ठुला कम्पनी छन्। नेपालको उसमा हेऱ्यो भने सिजी कम्पनी नेपालको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय कम्पनी भनेर हामी चिन्छौँ है, चौधरी ग्रुपको सिजी, जो नवलपरासीको रजहरमा छ, प्रगतिनगरमा। त्यो कम्पनीको मालिक अब विनोद चौधरी रहनेवाला हुनुहुन्न। यो कुरा सत्य हो, 100% साँचो कुरा हो र हुनेवाला छ। इन्डियामा कति ठुलो कम्पनी छन्, विश्वमा कति कति ठुल्ठुला कम्पनी छन्, यी सबैको मालिक चाहिँ त्यही एक विश्व सरकार हुनेछ। त्यसको नेतृत्व कसले गर्छ भने त्यो व्यक्ति अहिले प्रकट भएको छैन। हो, त्यो व्यक्ति संसारमा छ, त्यो कम्युनिटी गठन भइसकेको छ, 2015मा बराक ओबामाको पालादेखि भएको हो। तर अमेरिका सरकारले पनि यो चलाउनेवाला छैन, तर त्यो एउटा कम्युनिटीले चलाउनेछ। त्यसमा संयुक्त राष्ट्रसङ्घको सपोर्ट रहेको छ। म तपाईँलाई फेरि पनि भन्छु, तपाईँले गुगलमा गएर युएन एजेन्डा भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो सरकार चाहिँ सुपर कार्पोरेट हुनेछ, सबैको मालिक त्यो हुनेछ। गैर आवश्यकता उडानमा बन्द लगाइन्छ। अनावश्यक रूपमा कसैलाई घुमफिर गर्न, कुनै पनि ठाउँमा यात्रा गर्नको निम्ति प्रतिबन्ध लगाइनेछ। र मानिसहरूलाई जनसङ्ख्या एकदम बढी भएको ठाउँमा चाहिँ बस्न बाध्य गरिनेछ। जङ्गलको छेउमा, गाउँघरमा कतिपय मानिसहरूको बसोबास छ, राम्रो हावापानी छ, त्यहाँ कुनै पनि रोगहरू लाग्दैन, कुनै पनि महामारी छोएको छैन। अब त्यस्ता ठाउँहरूमा चाहिँ बस्न दिने छैन यो सरकारले। जहाँ बढी जनसङ्ख्या छ, जहाँ सहरमा भिडभाड छ, त्यहाँ मात्रै बस्न बाध्य गर्नेछ। यस कारणले गर्दा तपाईँ र हामीलाई चाहिँ उसले आफ्नो अधीनतामा राख्नको निम्ति सहज हुनेछ। जस्तै 5G antenna लगाइसकेपछि लोकेसन जिपिएसबाट माध्यमबाट सबैले पुग्न सक्छ। गाउँघरमा त जिपिएस ट्र्याक गर्न सक्दैन। त्यस कारणले गर्दा उसले दिमाग लाउँदैछ। अब सिँचाइ बन्द गर्ने रहेछ। खेती गर्न पनि हाम्रो तपाईँ र मेरो इच्छाले खेतीपाती गर्न पनि नपाउने, अब धान उत्पादन गर्न पनि तपाईँ र मेरो इच्छाले नहुने, खेतीपाती यो सिँचाइ बन्द गर्ने, व्यक्तिगत व्यवसाय बन्द गर्ने, खेतीपाती र किसानीको समाप्ति गर्ने रे। तर जति आवश्यक छ त्यति चाहिँ उत्पादन गर्ने। कतिपय मानिसहरूका तपाईँहरू हेर्दै हुनुहुन्छ भने बिघौँ बिघा जमिन होला, रोपनी रोपनी जमिन होला, अब त्यसको केही काम लाग्नेवाला छैन। र अर्को कुरा पनि म तपाईँलाई भनिहाल्छु, अब उत्पादन जति पनि हुन्छ नि, तपाईँले उत्पादन गर्नुहुन्छ र तपाईँले काटेर खान प्रयोग खान पाउनुहुने छैन। एउटा फलफुल उत्पादन गर्नुभयो, तपाईँले टिपेर खान पाउनुहुने छैन, त्यो सरकारको हुनेछ, तपाईँले सरकारबाट किनेर मात्र खान पाउनुहुनेछ। आफ्नो इच्छाले केही गर्न पाउनुहुने छैन। यो कुरा चाहिँ अब तपाईँ र मेरो जीवनमा यस संसारमा अब हुनेवाला छ। के हुँदैछ? विकास हुँदैछ, विकास, विकास, नाश हुने विकास हुँदैछ। याद गर्नुहोस् प्रिय मित्र। अब पारिवारिक जीवनको पनि अन्त्य गरिने रहेछ। कसै मेरो छोरा, मेरो छोरी, मेरो बाउ, मेरो आमा कुनै व्यक्तिलाई भन्न नपाउने यस्ता दिनहरू, परिवारै नरहने रे। अब यदि यस्ता समयहरू तपाईँ मेरो बिचमा आइरहेको छ, हामी होसियार रहनुपर्छ। र मानिसको आवश्यकताको लागि मात्रै जमिन सीमित मात्रामा प्रयोग गरिन्छ। र कुनै पनि यो जडीबुटीबाट बनाइएका प्राकृतिक औषधिहरूलाई पूर्ण रूपमा बन्देज लगाइने कुरा आएको छ, जो आयुर्वेदिक भनिन्छ, जडीबुटीबाट बनेका छन्, यी पूर्ण रूपमा बन्देज लगाउने। यस कारणले गर्दाखेरि अब कुनै पनि तनावमुक्त गर्ने औषधिहरूलाई पूर्ण रूपमा बन्द गरिने रे। फोसल फ्युल पनि बन्द गरिने भनेको छ। यस कारणले अब तपाईँ र मेरो बिचमा चाहिँ कस्तो समय आउनेछ, कस्तो परिस्थिति आउनेछ प्रिय मित्रहरू, तपाईँले याद गर्नुहोस् कि अबको दिन तपाईँ र मेरो बिचमा साधारण दिन आउनेवाला छैन, कठिनको समय आउनेछ। र तपाईँ र मसँग भएको थोक पनि आफ्ना घरको मालिक पनि तपाईँ र म हुनेवाला छैनौँ। अब तपाईँ र मसँग भएका सम्पत्तिको मालिक पनि तपाईँ र म हुनेवाला छैनौँ। तपाईँ र मैले उब्जनी गरेका खाद्यान्नहरू पनि तपाईँ र मैले आफ्नो इच्छाले खान पाउने छैनौँ। यस कारणले यो कुरा चाहिँ हामी परमेश्वरका जनहरूलाई, बाइबल पढ्ने मानिसहरूलाई कुनै नौलो कुरा छैन, हामीलाई नौलो कुरा होइन। अहिलेको महामारीको समय छ, अहिलेको परिस्थिति छ, यो हाम्रो निम्ति नौलो कुरा केही पनि छैन। अलरेडी यो बाइबलमा अलरेडी उल्लेख गरिएको छ यी कुराहरूको बारेमा। यस कारणले यदि तपाईँ प्रभु येशूलाई चिन्नु भएको छैन भने अब होसियार हुनुहोस्, यी कुराहरूको बारेमा बुझ्नुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको लागि प्रभु येशू संसारमा आउनुभयो, तपाईँको लागि प्रभु येशू मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जीवित भएर उठ्नुभयो। यो कुरा तपाईँले बुझ्नुहोस्। र तपाईँलाई यी अब आउने योभन्दा भयङ्कर डरलाग्दा दिनहरू आउँछन्।
यी सबै कुराबाट प्रभु येशूले सुरक्षित राख्न चाहनुहुन्छ। तपाईँ मेरो जीवनको ग्यारेन्टी कुनै हस्पिटलमा छैन, डक्टरमा छैन, कुनै मानिसमा छैन, कुनै धर्मकर्ममा छैन, तर प्रभु येशूमा तपाईँहरू मेरो जीवनको ग्यारेन्टी छ। यो कुरा बुझ्नुहोस्, होसियार हुनुहोस्, फर्किनुहोस्, तपाईँको चालचलन सुधार्नुहोस्। हस् त म तपाईँहरूको बिचमा यो केही सानो कुरालाई मैले यहाँ राखेँ, तपाईँहरूले हेर्नुहोस् र सजग हुनुहोला। हस् त, जय मसीह, नमस्कार, सालोम।